परमेश्वरको आज्ञा पालना, सेवा, भक्ति, उहाँको राज्य विस्तारमा साधारण स्त्रीहरूले तन, मन, धन दिएर धेरै ठुला योगदान दिनुभएको कुरा हामी बाइबलमा पाउँदछौँ। हाम्रो कोइनोनिया मण्डली आजको स्थानमा पुग्नु पनि साधारण स्त्रीहरूको निरन्तर प्रार्थना सहितको सुसमाचार अभियान र सेवा कार्यले ठुलो भूमिका खेलेको छ। परमेश्वरको कृपाले हामी दिदीबहिनीहरूलाई उहाँको राज्य विस्तारमा दिनदिनै मौका दिइराख्नु भएको छ। यो सम्मेलनमा यिनै विषयहरूमा हामी विभिन्न आदरणीय वक्ताहरूबाट सिक्नेछौँ र प्रभुको राज्य विस्तारका लागि आत्मिकी बल पाएर यहाँबाट फर्कनेछौँ।
यो संसारको मान्छेहरूलाई मूर्ख तुल्याउनको लागि तपाईँ र म जस्तो कमजोर र मूर्खलाई चुन्नुभयो। यसकारण महिलाहरू, तपाईँहरू धेरै, तपाईँसँग वरदानहरू छ, शक्ति छ, तपाईँसँग खुबी छ क्या धेरै। तर परमेश्वरले जब तपाईँलाई भन्नुहुन्छ, विश्वास गर्नुहोस्, आज्ञा पालन गर्नुहोस्, छुनुहोस् विश्वासले, साहस देखाउनुहोस् एस्तरले जस्तै अनि मरियमले जस्तै तपाईँले आज्ञाकारी देखाउनुहोस्। यी सबै असाधारण कुराहरू हुन्। र
अर्जुन गुरुबालाई यो समय दिँदछु। उहाँले यस ठाउँमा आइकन अन्तिम प्रार्थना गरेर यो दिनलाई उहाँले विसर्जन गर्नुहुनेछ।
हुन्छ, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिन यो सम्मेलन सुरु भएको छ।